नागरिकता विधेयकले नेपालमा मच्चायो निकै ठुलो हंगामा। राष्ट्रपति विद्यादेवी भण्डारीसँग नागरिकता विधेयकबारे छलफल गर्न काङ्ग्रेसका पदाधिकारी शीतल निवासमै जाँदै के हुँदैछ त यसबारे सम्पूर्ण जानकारी। नागरिकता विधेयक सत्ता गठबन्धनको रणनीति वैवाहिक अङ्गीकृतमा नबोल्ने राष्ट्रपतिसँग काङ्ग्रेसको शीर्ष नेतृत्व भेट हुँदै। तनहुँको क्षेत्र नम्बर 1बाट उम्मेद्वार बन्न नेता रामचन्द्र पौडेलले हाले आवेदन। गठबन्धनका नेताहरूले समेत कोसिस गर्दै के होला त यसबारे सम्पूर्ण जानकारी। काङ्ग्रेसले 100 सिटमै अडान राख्ने हो भने सहमति नहुने नेकपा माओवादी केन्द्रका नेता देव गुरुङको भनाई। नागरिकता विधेयकमाथि छलफल गर्न समितिले गृहमन्त्री बालकृष्ण खाँडलाई बोलायो बैठकमा। अन्डरग्राउन्ड पार्किङ खुल्ला गर्न पोखरा महानगरपालिकाको समेत आग्रह। बालेनको सिको गर्दै चोलेन्द्र शमशेर जबरा विरुद्ध बारले बुझाएको अधिकांश प्रमाण मुद्दा फैसला र आर्थिक चलखेल सम्बन्धी विवेकशील साझाका 7 जना केन्द्रीय सदस्यद्वारा पार्टी परित्याग, विवेकशील साझा भयो ध्वस्त। माओवादी केन्द्रले प्रत्येक निर्वाचन क्षेत्रमा केन्द्रीय सदस्य पठाउने गर्यो निर्णय। प्रतिनिधि सभाको बैठक आज पनि बस्दै यस्तो छ सम्भावित कार्यसूची। रविन्द्र मिश्रालाई केपी शर्मा ओलीको एक मुट्ठी सिक्का उपहार। तपाई चेस खेलेर आएको मान्छे नअत्तालिनुहोला। नागरिकता विधेयकमाथि विधान व्यवस्थापन समितिको बैठकमा छलफल हुँदै। एकाएक सत्तारूढ दल गठबन्धनमा फुटको सङ्केत। प्रचण्डले भने काङ्ग्रेसले परिस्थिति नबुझे नेकपा एमाले बाहेकको वाम गठबन्धन। माओवादीलाई क्रान्तिकारी बनाइदिएको भन्दै पुष्पकमल दाहाल प्रचण्डले गरे केपी शर्मा ओलीको प्रशंसा। कानुन मिचेर कसैले मोटाउन नदिने काठमाडौँका मेयर बालेन शाहको भनाई। राष्ट्रपतिबाट फिर्ता नागरिकता विधेयक आज विधान समितिमा छलफल हुँदै के नागरिकता विधेयक फिर्ता हुँदैछ त यसबारे सम्पूर्ण जानकारी। र एकाएक काङ्ग्रेस उत्र्यो एक्सनमा। राष्ट्रपतिसँग नागरिकता विधेयकबारे छलफल गर्न काङ्ग्रेसको पदाधिकारी टोली शीतल निवास जाने भएपछि जताततै हंगामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत नागरिकता विधेयकले नेपालमा निकै ठुलो हंगामा मचाएको छ। यसैबीच काङ्ग्रेस एक्सनमा उत्रिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी र सरकारबीच दूरी बढिरहेको बेला नेपाली काङ्ग्रेसका पदाधिकारीको टोली राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट गर्ने भएको बताइएको छ। भेटघाट कार्यक्रममा प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति देउवा पनि रहने उनको निजी सचिवालयले जानकारी दिएको छ। भेटघाटमा नागरिकता विधेयकका सम्बन्धमा कुराकानी हुने प्रधानमन्त्रीका स्वकीय सचिव भानु देउवाले जानकारी दिएका छन्। काङ्ग्रेस पदाधिकारीको टोली दिउँसो 2 बजे शीतल निवास जानेछ। संसदका दुवै सदनले पारित गरेको नागरिकता विधेयक राष्ट्रपतिले सन्देशसहित फिर्ता गरेकै थिइन्। त्यसपछि प्रतिनिधि सभाले उक्त विधेयक हुबहु पारित गरेको थियो। विधेयक अहिले राष्ट्रिय सभा पुगेको छ। दर्शक महानुभावहरू, यति बेला नेकपा एमाले र सत्तारूढ दल गठबन्धन नागरिकता विधेयकले दुई धारमा विभाजित भएका छन्। नागरिकता विधेयक यति बेला किचलो बनेको छ भने काङ्ग्रेसका पदाधिकारीहरूका शीर्ष नेताहरू समेत शीतल निवास जाने भएपछि यति बेला निकै ठुलो हंगामा मच्चिने देखिएको हो। दर्शकबिन, यता भने सत्तारूढ दल गठबन्धनमा पनि निकै ठुलो भाँडभैलो मचिएको छ। तनहुँमा काङ्ग्रेसका नेता वरिष्ठ नेता रामचन्द्र पौडेलले क्षेत्र नम्बर 1बाट चुनावी उम्मेद्वार बन्ने बताएपछि नेकपा यस आक्रोशित भएको बुझिएको छ। यसैबीच नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेल तनहुँको क्षेत्र नम्बर 1बाट उम्मेद्वार बन्नका लागि आवेदन पेश गरेका छन्। काङ्ग्रेस तनहुँले सङ्घीय र प्रदेशसभा सदस्यमा आवेदन बन्न चाहने आकांक्षीका लागि हिजो आइतबारदेखि नाम दर्ता खुल्ला गरेको छ। पौडेलले आफन्त मार्फत तनहुँको पार्टी कार्यालयमा उम्मेदवारी दर्ता गराएका हुन्। पौडेलले आकांक्षा राखेको क्षेत्रमा केन्द्रीय सदस्य गोविन्द भट्टराईले समेत उम्मेदवारी गराएका छन्। त्यस्तै समानुपातिकतर्फ दलितमा यमुना खड्का विकलले नाम दर्ता गराएकै छैन। तनहुँको क्षेत्र नम्बर 1 प्रदेश क तर्फ प्रत्यक्षमा रघुनाथ पौडेल, अशोक कुमार श्रेष्ठ, सोस मोहम्मद हनिफ गोरी गोरा मिया र सरिता गुरुङले नाम दर्ता गराएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, सत्तारूढ दल गठबन्धनमा पनि यति बेला निकै ठुलो किचलो बनिरहेको जानकारी प्राप्त भएको हो। दर्शकबिन, अन्ततः सत्तारूढ दल गठबन्धन टुट्ने लगभग पक्का पक्की भएको छ। नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसमा यसको विद्रोह चर्किएको छ। नेपाली काङ्ग्रेसले आफ्नो अडा नछाड्ने र नेकपा माओवादी केन्द्रले पनि आफ्नो अडा नछाडेपछि सत्तारूढ दल गठबन्धन लगभग टुट्ने पक्का भएको हो। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले पनि सिट बाँडफाँडमा भइरहेको विलम्बका कारण गठबन्धन नहुने शङ्का बढेको बताएका छन्। कार्यदल संयोजक कृष्णप्रसाद सिटौलाले गठबन्धन दलसँग परामर्श गरेर गृहकार्य गरिरहनु भएको थियो। यसबीचमा उहाँ आफै बिरामी पर्नुभयो। अहिलेसम्म 4-5वटा बसाइ भइसक्यो, तर सैद्धान्तिक सहमति समेत हुन नसकेको अवस्था रहेको छ। अहिलेसम्मको गतिविधि हेर्दा सहमतिमा पुग्न नसक्ने हो कि भन्ने आशंका भएको उनले एक कार्यक्रममा कुराकानी गर्दै बताएका छन्। उनले स्थानीय तहलाई मात्र आधार मानेर गठबन्धन नहुन सक्ने जिकिर गर्दै गुरुङले भने, स्थानीय तहको निर्वाचनलाई पनि हेर्न नसक्ने होइन, तर दलहरू गठबन्धनमा लडेको स्थितिमा एकिङ तथ्याङ्क कसैसँग पनि छैन। त्यसकारण स्थानीय तह मात्रै हार्ने वा 100 सिट नै चाहिने बटम लाइन हो भने सहमति नहुने नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले ठोकुवा गरेका छन्। मिले सहकार्य गर्ने हो, नमिले आफ्नो स्वतन्त्र छँदैछ, उनले बताएका छन्। बृहत शान्ति सम्झौताको खिलाफ गए कतिपयले फेरि पनि द्वन्द्व मचाउन खोजेको आरोप उनले समेत लगाएका छन्। यो सँगै हिजो मात्रै पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेसँग अब मिल्न सक्ने भनेर चेतावनी समेत दिएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिले नागरिकता विधेयकमाथि आजदेखि छलफल थाल्ने भएको छ। विधेयकमाथि छलफल गर्नका लागि विधान समितिको बैठक आज 12 बजे मध्याह्न 12 बजे बोलाइएको समिति सचिव मनोज कुमार गिरीले जानकारी दिएका छन्। आजको बैठकमा गृहमन्त्री बालकृष्ण खाँड, गृह सचिव टेकनारायण पाण्डे, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव उदयराज सापकोटीलाई छलफलका लागि बोलाइएको जानकारी प्राप्त भएको छ। आइतबार बसेको राष्ट्रिय सभा बैठकले सर्वसम्मतले पारित गर्दै राष्ट्रपतिबाट सन्देशसहित फिर्ता नागरिकता विधेयकलाई पुनर्विचारका लागि विधायन समितिमा छलफलका लागि पठाएको थियो। समितिमा द्रुत छलफल गरेर आगामी 16 गते बस्ने राष्ट्रिय सभाको बैठकमा प्रतिवेदन पेश गर्ने समितिको तयारी रहेको समितिका सदस्य नारायण दत्त मिश्राले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता अन्डरग्राउन्ड पार्किङ खुल्ला गर्न पोखरा महानगरपालिकाले पनि एक्सन लिएको छ। काठमाडौँपछि अब पोखरा महानगरपालिका एक्सनमा उत्रिने भएको हो। पोखरा महानगरपालिकाले अन्डरग्राउन्ड पार्किङ प्रयोग गर्न आग्रह गरेको छ। महानगरपालिकाका प्रमुख धनराज आचार्यले पोखरामा रहेका अन्डरग्राउन्ड पार्किङहरूलाई पार्किङकै रूपमा प्रयोग गर्न आग्रह गरेका हुन्। महानगरपालिकाबाट राजस्व छुट लिएर पार्किङ प्रयोजनका लागि निर्माण गरिएका बेसमेन्टमा अन्य व्यवसाय सञ्चालन गरेको भए महानगरपालिकाले तोकेको समयावधिभित्र हटाउन समेत भनिएको प्रमुख आचार्यले स्पष्ट पारेका छन्। राजस्व छुट लिएर पार्किङ बनाउने गरी अन्डरग्राउन्ड बनाएका घरहरूमा पनि अहिले सवारी पार्किङका लागि प्रयोग भएका छैनन्। लेक साइडमा अधिकांश घरमा प्रयोग भएको छ, तर मुख्य सहरतिर त्यसो नभएकाले हामीले एक महिना अगाडि पार्किङ प्रयोजनलाई प्रयोग गर्नुहोला भनेर सबैलाई चिठी पठाइसकेका छौँ। उनले भने, हामीले अरू पालिकाले सुरु गरेपछि गरेका होइनौँ, एक महिना अघि नै यसको सुरुवात गरिसकेको धनराज आचार्यले बताएका छन्। अन्ततः काठमाडौँका मेयर बालेन शाहको एक्सन अरूहरूले पनि प्रयोग गर्न थालेको चर्चा चल्न थालेको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रले 20 भदौभित्र उम्मेद्वार सिफारिस गर्न निर्देशन दिएको छ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि 20 भदौभित्र उम्मेद्वार सिफारिस गर्न निर्देशन दिएको हो। बागमती प्रदेशका केन्द्रीय सदस्य र प्रदेशका पदाधिकारीको आइतबार ललितपुरमा बसेको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 20 भदौभित्र उम्मेद्वारको नाम सिफारिस गर्न निर्देशन दिएका हुन्। यसैगरी बागमती प्रदेशका प्रत्येक निर्वाचन क्षेत्रमा कम्तीमा एक केन्द्रीय सदस्य खटाउने बैठकको निर्णय समेत बैठकले गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता रविन्द्र मिश्रालाई केपी शर्मा ओलीले एक मुट्टी सिक्का उपहार दिएका छन्। विवेकशील साझा पार्टीका नेता रविन्द्र मिश्राले आइतबार राति नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटभाट गरेका छन्। उक्त भेटबारे मिश्रले सामाजिक सञ्जाल ट्विटरमा व्याख्या गरेका छन्। भेटमा आसन्न निर्वाचनको राजनीतिकबारे झन्डै 2.5 घण्टा छलफल चलेको मिश्राले बताएका छन्। ओलीजीसँग उहाँकै निवास हिजो 6 बजेको भेट 2.5 घण्टा चल्यो। आसन्न निर्वाचन, देशको भूराजनीतिक, विदेशी चलखेल, हस्तक्षेप, राजसंस्थाको आवश्यकता र असान्दर्भिकता, उहाँको राजनीतिक यात्रा, जेल र गोलघरको पीडा, चुच्चे नक्सा पारित पूर्व भूगोलका जटिलता तथा कैयौँ विषयमा कुराकानी भएको उनले बताएका छन्। भेटमा प्रश्न उत्तर समेत चलेको उनले बताएका हुन्। तपाईँ धर्म, सांस्कृतिकदेखि भूगोल र इतिहासका यति धेरै कुरा कसरी गर्न सक्नुहुन्छ, आफूले यही प्रश्न ओलीलाई सोधेको मिश्राले समेत बताएका छन्। उक्त प्रश्नमा केपी शर्मा ओलीको जवाफ थियो, म अहिले पनि राति सुत्नु अघि कम्तीमा 1 घण्टा किताब पढ्छु भनेर उनले अब अभिव्यक्ति दिएका छन्। यसैबीच रविन्द्र मिश्रालाई केपी शर्मा ओलीले एक मुठी सिक्का उपहार दिएको बताइएको छ। दर्शकबिन, अन्ततः सत्तारूढ दल गठबन्धनमा फुटको संकेत देखिएको छ। पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसले परिस्थिति नबुझे एमालेसँग गठबन्धन हुने र वाम गठबन्धनमा होमिने बताएका छन्। सिट बाँडफाँडको विषयलाई लिएर सत्तारूढ दल गठबन्धनमा आन्तरिक विवाद बढिरहेको छ। विवादका सतहमै देखिन थालेको छ। सत्तारूढ दल गठबन्धनले भने बमोजिमको सिट प्राप्त नभएपछि सत्तारूढ दल गठबन्धनमा फुट आउन सक्ने संकेत देखिएको हो। काङ्ग्रेसले बढी सिट मागेको भन्दै सत्तारूढ दल गठबन्धन दलहरूले असन्तुष्ट जनाउँदै आएका छन्। काङ्ग्रेसले परिस्थितिको सही मूल्याङ्कन नगरे अर्को गठबन्धन गर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्।